ल त्यसै गरी हामीहरूले यो 2080 सालमा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, जुन टियुमा 2080 सालमा रेगुलर इक्जामतर्फ सोधिएको थियो यो क्वेसन, जुन क्वेसन 14 को एमा सोधिएको थियो। अनि यसमा मागिरहेको छ के, रिक्वायरमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेर 5 मार्कमा, जसको एन्सर रहेको छ 54,000। यसलाई पनि हामीले सिम्पलै इजी तरिकाले हामीले यसलाई के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। यो हिसाबलाई पहिला सल्भ गर्नको लागि हामीले सुरुमा के लेख्नुपर्छ, हामीले यो न्युमेरिकल भएको कारणले सोलुसन लेख्नुपर्ने हुन्छ। पहिला त हामी के लेख्छौँ, क्वेसन नम्बर कतिमा छ यो 14 को एमा, हामी के लेख्नुपर्छ, सोलुसन लेख्नुपर्छ। त्यसपछि हामी के मागिरहेको छ, हामीले हिसाबले हामीलाई के मागिरहेको छ त्यही लेखौँ। के मागिरहेको छ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, त्यही लेखौँ, bank reconciliation statement. अनि डेट पनि लेख्नुपर्ने हुन्छ, जुन डेट हामीलाई माथि दिइरहेको हुन्छ। कहिले भनिरहेको छ यो क्वेसनमा हेर्दाखेरि 30 पुस on 30 पुस 2079, यो डेट हामीले लेख्नुपर्ने हुन्छ। On 30 पुस 2079। यो पछि हामीहरूलाई फर्मेट कोर्नुपर्ने हुन्छ। फर्मेट पनि एकदम सजिलो रहेको छ बैंक रिकन्सिलिएसन स्टेटमेन्टको। यहाँ लेख्नुपर्ने हुन्छ हामीहरूले एडजस्टमेन्ट अफ क्यास बुक। यता हामी के को एडजस्टमेन्ट गर्छौँ, क्यास बुकको। अनि यसको लागि पनि हामी के लेख्न सक्छौँ, एमाउन्ट यस। त्यसै गरी हामी यतातिर के को एडजस्टमेन्ट गर्छौँ, पासबुकको एडजस्टमेन्ट अफ पासबुक भनेर लेख्न सक्छौँ। पासबुक, अनि पासबुकको एमाउन्ट हामी कहाँ लेख्छौँ, यो साइड लेख्छौँ पासबुकको एमाउन्ट यो रहेको छ हाम्रो फर्मेट बैंक रिकन्सिलिएसन स्टेटमेन्टको। यो पछि हामीले के गर्नुपर्छ, सबभन्दा सुरुमा अनएडजस्टेड ब्यालेन्स खोज्नुपर्ने हुन्छ, यो क्यास बुकको पनि अनि पासबुकको पनि, जुन हामीलाई क्वेसनको टपमा दिइरहेको हुन्छ जहिले पनि। हामी पढौँ अब, the bank statement of a company show a balance of Rs 52,000। के भनिरहेको छ, बैंक स्टेटमेन्टले देखाइरहेको छ कसको, कम्पनीको, कम्पनीले सो गरिरहेको छ के, ब्यालेन्स अफ Rs 52,000। बैंकको जुन कम्पनीको जुन खाता छ नि बैंकमा, त्यो बैंकको स्टेटमेन्टले देखाइरहेको छ। यहाँ फेरि नझुक्नु, यहाँ फेरि कतिपय स्टुडेन्टहरूले के झुक्छ, यहाँ कम्पनी दिएको छ अनि कम्पनीले सो गरिरहेको छ, अनि कम्पनीले सो गरेपछि क्यास बुकमा एमाउन्ट लेखिरहेको हुन्छ, तर होइन त्यस्तो। यहाँ बैंक स्टेटमेन्टले जुन कम्पनीको जुन छ नि, कम्पनीको बैंक स्टेटमेन्टले देखाइरहेको छ कति ब्यालेन्स, 52,000। यो भनेपछि बैंकले देखाएको ब्यालेन्स हो। बैंकले देखाएको ब्यालेन्स कुन ब्यालेन्स हो, पासबुकको ब्यालेन्स हो। हामी लेख्न सक्छौँ यसलाई unadjusted balance as per passbook भनेर लेख्न सक्छौँ। हामीले के लेख्न सक्छौँ, unadjusted balance as per पासबुकको लागि यो ब्यालेन्स कति रहेको छ, ब्यालेन्स 52,000, 52,000 लेखौँ। त्यसपछि अगाडि बढौँ, on 30 पुस 2079 भयो। त्यसपछि however the company balance show a difference balance, तर हेर्दै जाँदाखेरि जुन कम्पनीको ब्यालेन्स छ नि त्यो डिफ्रेन्स पर्न गयो कतिले, 48,000ले। त्यही भनेपछि कम्पनीले देखाएको ब्यालेन्स यहाँ हो, कम्पनी ब्यालेन्स हो, कम्पनीले कति ब्यालेन्स देखाइरहेको छ, 48,000। यो भनेपछि अनएडजस्टेड ब्यालेन्स एज पर के हो, क्यास बुक हो। अनएडजस्टेड ब्यालेन्स एज पर के हो यो, एज पर क्यास बुकको ब्यालेन्स हो, कति रहेको छ, 48,000। On the investigation the following difference were notice. अब यो ब्यालेन्स डिफ्रेन्स आउनुको कारण के रहेको छ, जुन इन्भेस्टिगेसन गर्दै जाँदाखेरि यो नोटिस भएको छ, यो कुराहरू पत्ता लागेको छ। यो कुराहरूको कारणले गर्दाखेरि के भयो, पासबुकको ब्यालेन्स अनि क्यासबुकको ब्यालेन्स मिसम्याच भइरहेको छ, तलमाथि देखाइरहेको छ। अब यति गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, आइटमहरूलाई एड गर्नुपर्ने हुन्छ, अनि अलिकति ठाउँ छोडेर 5 देखि 6 लाइन छोडेर हामी के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। त्यसै गरी यतातिर पनि हामीले एड गर्नुपर्ने हुन्छ अनि लेस गर्नुपर्ने हुन्छ। अब त्यसपछि हामी अब क्वेसनमा जाउँ। ल यहाँसम्म भइसकेछ। अब एक नम्बरमा के दिएको छ, डिपोजिट इन ट्रान्जिट। यो डिपोजिट इन ट्रान्जिट छ नि प्रायः सबै क्वेसनमा आइरहेको हुन्छ। हामीले जति पनि क्वेसन गर्छौँ नि यो डिपोजिट इन ट्रान्जिट आएकै हुन्छ। यो डिपोजिट इन ट्रान्जिटको अर्थ के भयो, हामीले डिपोजिटको लागि पठाएको छौँ तर अहिले डिपोजिट भएको छैन। यो डिपोजिट हुने भनेको कहाँ हो, बैङ्कमा जहिले पनि। डिपोजिट हाम्रो लागि के हो, इन्कम हो। त्यही भएर हामीले के गर्नुपर्छ, बैङ्क साइडमा गएर एड गरिदिनुपर्छ। बैङ्क साइड भनेकै कुन हो, पासबुकको साइड।
पासबुकमा गएर हामी के गर्न सक्छौँ? यसलाई एड गर्न सक्छौँ। नारेसन के लेख्न सक्छौँ? डिपोजिट इन ट्रान्जिट भनेर, deposit in transit, deposit in transit भनेर कति लेख्न सक्छौँ? 6000। त्यसै गरी अब अगाडि हेरौँ, इएफटी पेमेन्ट। इएफटी भनेको electronic fund transfer payment. Payment भनेको खर्च हो। हामीले यसलाई के गर्नुपर्छ? लेस गर्नुपर्ने हुन्छ 1500। अब यो जहिले पनि यो इएफटीको कुरा आउँछ नि, इएफटी भनेको मोबाइल ब्याङ्किङको कुराहरू हो। यो जहिले पनि कहाँबाट हुन्छ? ब्याङ्कबाट हुन्छ। अब ब्याङ्कले खर्च गरेपछि त ब्याङ्कले त रेकर्ड राख्छ, तर कसले रेकर्ड राखेको छैन? क्यासबुकले। त हामीले पढेका छौँ रेकर्ड गर्नेसँग सम्बन्धितमा प्रब्लममा के पढेका छौँ? जुन साइडमा रेकर्ड भएको छैन त्यो साइडमा हामी गएर रेकर्ड गरिदिनुपर्छ। त अहिले कहाँ रेकर्ड भएको छैन? क्यासबुकमा। किनकि इएफटी पेमेन्ट भनेको ब्याङ्कबाट हुने हो, अनि ब्याङ्कबाट जब हुन्छ त ब्याङ्कले रेकर्ड राख्छ, तर क्यासबुकलाई थाहै छैन। त क्यासबुकमा हामी के गर्नुपर्छ? यसलाई रेकर्ड गर्नुपर्छ। अनि पेमेन्ट छ, त्यही भएर हामीले यसलाई गएर लेस गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। हामीले यसलाई कहाँ लेख्न सक्छौँ? लेसमा लेख्न सक्छौँ इएफटी पेमेन्ट भनेर। इएफटी पेमेन्ट भनेर कति लेख्न सक्छौँ? 1500। ल, त्यसै गरी अगाडि बढौँ। अब के छ? Customer cheque Rs 3000 was return with the bank statement mark NSF। यो एनएसएफ भनेकै त्यही हो, नन सफिसियन्ट फन्ड। यो भनेको के भनिरहेको छ? जुन कस्टमरको चेक थियो नि 3000को चेक ब्याङ्कले रिटर्न गरिदियो, अनि त्यसको ब्याङ्कको जुन स्टेटमेन्ट छ त्यसमा के मार्क गरिदियो? एनएसएफ भनेको नन सफिसियन्ट फन्ड। जुन चेक लिएर आउनु भएको छ नि तपाईँले, जुन व्यक्तिको चेक, त्यो व्यक्तिको खातामा प्रशस्त पैसा छैन, हामीले पैसा दिन सक्दैनौँ भनेर मार्क गरिरहेको छ। एनएसएफ भनेको त्यही हो। त अब ब्याङ्कले त रेकर्ड राख्यो, कसले राखेको छैन? क्यासबुकले राखेको छैन। अनि मैले तपाईँहरूलाई भनिरहेको छु यो एनएसएफ कुरा नन सफिसियन्ट फन्डको कुरा आयो भने हामी सिधै गएर क्यासबुकमा के गर्नुपर्छ? लेस गर्नुपर्छ। अब हामी क्यासबुकमा गएर के गर्छौँ? यसलाई लेस गर्छौँ। के नारेसन लेख्न सक्छौँ? Customer cheque was return with bank statement mark NSF भनेर लेख्न सक्छौँ। हामीले एमाउन्ट हटाएर ठ्याक्कै त्यही छाड्दैन हो। ल, customer cheque was return, customer cheque was return with the bank statement marked NSF। कति एमाउन्ट रहेको छ? 3000। 3000 हामीले लेखिदियौँ। त्यसपछि अगाडि बढौँ हामी। अब के रहेको छ? Company issue a cheque. Issue भनेको खर्च हो, जहिले पनि हामीलाई थाहा छ होइन। इस्यु भनेको के हो? खर्च हो। कम्पनी इस्यु RS 12,000। कम्पनीले के गरिरहेको छ? चेक इस्यु गरिरहेको छ। कतिको? 12,000को। But during push only 8,000 was presented to bank for payment. अब कम्पनीले चेक काटेर दिएको छ कतिको? 12,000को। तर यो पुसभरिमा नि, पुसभरिमा 8,000को मात्र चेक पेमेन्ट भएको छ। कहाँ? ब्याङ्कमा गएर। ब्याङ्कले कतिको चेक पेमेन्ट मात्र गरेको छ? 8,000को। त भनेपछि ब्याङ्कले अझै कति पेमेन्ट गर्नुपर्ने छ? यो 12,000बाट 8,000 घटाएपछि 4,000 अझै स्टिल पेमेन्ट गर्नुपर्ने छ। त यो 4,000लाई अब हामीले के गर्नुपर्छ? ब्याङ्क साइडमा गएर घटाइदिनुपर्छ। किन घटाउनु पर्यो? किनकि यो इस्यु आएको छ। इस्यु भनेको खर्च हो। इस्यु भनेको हाम्रो लागि खर्च हो। त अब त 8,000 त घटाइसकेको छ, तर अझै कति घटाउनु पर्यो? 4,000 रुपियाँ अझै घटाउनु पर्ने छ। हामी ब्याङ्क साइडमा गएर यसलाई के गर्न सक्छौँ? लेस गर्न सक्छौँ। ल, कति नम्बर रहेको छ यो? 4 नम्बर। 4 नम्बरमा हामी लेख्न सक्छौँ company issue cheque but not presented for payment भनेर लेख्न सक्छौँ। भन्न सक्छौँ हामीले cheque issued but not presented for payment भनेर लेख्न सक्छौँ। कति पेमेन्ट हुन सकेको छैन? 12,000मा त 8,000 पेमेन्ट भइसकेको छ, भनेपछि 4,000 अझै पेमेन्ट भएको छैन। अब त्यो पेमेन्ट गरिदिनु पर्यो, 4,000लाई अझै घटाइदिनु पर्यो। 4,000लाई हामीले घटायो। त्यसपछि अर्को हेरौँ, collection of note and interest receivable for collection of note and interest receivable was for 8,000 and 4,000 respectively। के भनिरहेको छ? नोट र इन्ट्रेस्टको रिसिभेबल जुन छ नि कलेक्ट गरिरहेको छ, कति कति? 8,000 र 4,000। तर अहिले भनेको छैन कसले कलेक्ट गरिरहेको छ, बाई ब्याङ्क भनेर भनेको छ छैन, अथवा बाई क्यासबुक भनेको छ छैन। त यति यस्तो क्वेसन आयो भने हामीले के बुझ्नुपर्छ? यो नोट र इन्ट्रेस्टको जुन एमाउन्ट हुन्छ नि जहिले पनि ब्याङ्कैले कलेक्ट गर्ने हो, अनि यो जहिले पनि इन्कम हुन्छ। त भनेपछि अहिले पनि हामीले के एज्युम गर्न सक्छौँ? यो जुन एमाउन्ट कलेक्ट गरेको छ त्यो कसले गरेको छ? ब्याङ्कैले गरेको हुन्छ। त ब्याङ्कले गर्दाखेरि ब्याङ्कले त रेकर्ड राख्यो, तर क्यासबुकले रेकर्ड राखेन। त अब हामीले के गर्नुपर्छ? क्यासबुकतिर गएर रेकर्ड गरिदिनुपर्छ। त्यो पनि हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। किन एड गर्नुपर्छ? यो हाम्रो लागि इन्कम हो, कलेक्सन वर्ड आएको छ, हामीले एड गर्नुपर्छ। हामीले के लेख्न सक्छौँ नारेसनमा? Notes and interest receivable collected by bank भनेर। Notes and interest collected by ब्याङ्क भनेर लेख्न सक्छौँ। कति कति रहेको छ एमाउन्ट? 8,000 अनि 4,000, 8,000 त्यसै गरी 4,000 रहेको छ। ल, त्यसो भए अगाडि बढौँ। Bank charge Rs 500 for the service provided by the bank. जुन ब्याङ्क चार्ज छ नि, यो त खर्च हो, घटाउनुपर्छ हामीले, थाहा भयो। चार्ज 500 रुपियाँ छ नि, जुन ब्याङ्क चार्ज सर्भिस प्रोभाइड गरे बापत ब्याङ्कले लिइरहेको छ, कस्टमरबाट सर्भिस प्रोभाइड गरे बापत चार्ज लिइरहेको छ। अनि ब्याङ्कले जुन चार्ज लिएपछि त ब्याङ्कले त रेकर्ड राख्यो, तर कसले रेकर्ड राखेको छैन? कम्पनीले रेकर्ड राखेको छैन। अब कम्पनी भनेको को हो? क्यास बुक हो। त हामीले के गर्नुपर्छ? क्यास बुकको साइडमा गएर यसलाई घटाइदिनुपर्छ। किन घटाउनु पर्यो? यो चार्ज हो, चार्ज भनेको खर्च हो हाम्रो लागि। अब ब्याङ्कले लिइरहेको छ त ब्याङ्कले रेकर्ड राख्यो, तर कम्पनीले राखेको छैन। त कम्पनी साइडमा गएर के गर्नुपर्छ? रेकर्ड राखिदिनुपर्छ। हामीले लेख्न सक्छौँ कति रहेको छ यो? यो भनेको चाहिँ भिआई हो, यो भनेको भी हो अनि यो भनेको भिआई हो। ल, हामीले के लेख्न सक्छौँ? सर्टकटमा ब्याङ्क चार्ज भनेर लेख्न सक्छौँ। ब्याङ्क चार्ज कति रहेको छ? 500। ल, त्यसै गरी हामी अगाडि बढ्न सक्छौँ। A cheque of Rs 10,000 was deposited by the bank. ब्याङ्कले कति पैसा डिपोजिट गरिदिएको छ? 10,000। However, the amount recorded by the company was 11,000 on its statement. तर कम्पनीले के गरिरहेको छ? आफ्नो स्टेटमेन्टमा 11,000 रेकर्ड गरिरहेको छ। ब्याङ्कले रेकर्ड गरेको छ 10,000, तर कम्पनीले कति रेकर्ड गरेको छ? 11,000। यहाँ भनेको छ नि, recorded by the company was 11,000 on its statement. आफ्नो विवरणमा के गरेको छ? 11,000 चढाइदिएको छ। तर चढाउनु पर्ने एक्चुअलमा कति थियो? 10,000। तर कति चढाइदिएको छ? 11,000 कम्पनीले। त यहाँ इरर कसले गरिरहेको छ? मिस्टेक कसले गरिरहेको छ? कम्पनीले गरिरहेको छ। अनि मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, इररको केस आयो भने इरर जुन साइडमा हुन्छ नि, त्यही साइडमा हामीले गएर के गर्नुपर्छ? करेक्सन गर्नुपर्छ। अहिले इरर कहाँ भइरहेको छ? कम्पनीमा। कम्पनी भनेकै क्यास बुक हो। क्यास बुकमा इरर भइरहेको छ। त्यो इररलाई सच्याउन कहाँ जानुपर्छ? हामी क्यास बुकमै जानुपर्छ। अनि अहिले एमाउन्ट के भइरहेको छ? बढी चढाइरहेको छ 1,000। त अब हामीले यो एमाउन्टलाई के गर्नुपर्छ? 1,000 घटाइदियो भने आफै रिकन्साइल हुन्छ। त अहिले एमाउन्ट बढी चढाएको छ, त हामीले ओभरकास्ट वर्ड युज गर्न सक्छौँ। Overcast amount of cheque recorded by company भनेर लेख्न सक्छौँ। हामीले के लेख्न सक्छौँ? बिआइआईमा ओभरकास्ट। ओभरकास्ट वर्ड हामीले किन यो वर्ड युज गर्दाखेरि भनेर भन्दाखेरि नि, जुन यो 10,000 गर्नुपर्ने थियो तर 11,000 गरिदियो कि, त यो 10,000 भन्दा त 11,000 ठुलो छ नि, त्यही भएर हामीले ओभरकास्ट वर्ड युज गर्छौँ। यदि एमाउन्ट कम भइदिएको भए हामीले अन्डरकास्ट वर्ड युज गर्छौँ। Overcast amount of cheque recorded by company. कति बढी रेकर्ड गरिदिएको छ कम्पनीले? 1,000। त त्यो 1,000 अब हामीले घटाइदिनुपर्छ। त्यसै गरी अगाडि बढौँ हामी। अब अगाडि छैन, ट्रान्जेक्सनै छैन। अब ट्रान्जेक्सन छैन भनेपछि हामी के गर्न सक्छौँ? अब हामीले एड लेस गरेर निकाल्न सक्छौँ यसलाई। ल, एड लेस गर्छु। त्यसो भए हामीले म योमा यो जोड्छु, त्यसपछि योहरू घटाउँछु। त्यसै यतातिर पनि यसमा यो जोड्छु अनि यसै घटाउँछु। दुवै साइड इक्वल आउनु पऱ्यो, त्यसपछि हाम्रो हिसाब मिल्छ। ल, सुरुमा यो 48,000 प्लस 8,000 गर्छु, 8,000, त्यसै गरी यो 4,000। अब यो भइसकेपछि योहरू घटाउँछु, यो 1,500 घटाउँछु, त्यसै गरी यो 3,000 घटाउँछु, त्यसै गरी यो 500 घटाउँछु, त्यसै गरी यो 1,000 घटाउँछु। यो गर्दाखेरि कति आइरहेको छ? 54,000 आइरहेको छ। ल, 54,000 आइरहेको छ। अब यो साइड गरौँ। यो साइड 52,000 प्लस 6,000 गर्दाखेरि 58,000 आयो। अब 58बाट 4,000 घटाउँछौँ हामी। यो 4,000 घटाउँदाखेरि कति आयो? 54,000 आयो। ल, 54,000 आयो। यसलाई हामीले के भन्न सक्छौँ? यो एडजस्टेड ब्यालेन्स हो, किनकि अनएडजस्टेड दिएको थियो, हामीले निकालेको एडजस्टेड हो। यो एडजस्टेड ब्यालेन्स एज पर के को लागि हो? यो क्यास बुकको लागि हो। त्यसै गरी यो ब्यालेन्स के को लागि हो? पासबुकको लागि हो। हामी लेख्न सक्छौँ adjusted balance as per passbook भनेर हामीले लेख्न सक्छौँ। यति गरिसकेपछि हामीले यसलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। हामीले यसलाई यसरी अर्को दिएर क्लोजिङ गरिदिउँ होइन। ल, अब हाम्रो कति आएको छ एन्सर? 54,000 यता पनि आयो अनि यता पनि 54,000 आयो। अनि हाम्रो एन्सर पनि कति रहेको छ? एन्सर पनि हाम्रो 54,000 रहेको छ। त्यसो भए हामीले बनाएको हिसाब के छ? एकदम करेक्ट रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। हामीले यसरी गऱ्यो भने 5मा 5 पाउन सक्छौँ बोर्ड इक्जाममा।
यो 2079 सालमा सोधिएको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, जुन टियुबाट सोधिएको थियो 2079 सालमा रेगुलर इक्जामतर्फ। यसमा के मागिरहेको छ रिक्वायर्डमा? Bank reconciliation statement as on 30 Poush 2079। 2079को के बनाऊ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेर मागिरहेको थियो, जसको एन्सर रहेको छ 13,300। यसलाई पनि हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ। सुरुमा हामी लेख्नु पर्यो क्वेसन नम्बर, त्यसपछि सोलुसन। अनि के मागिरहेको छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यही लेख्नुपर्छ। Bank reconciliation स्टेटमेन्ट कुन डेटको मागिरहेको छ? एज अन 30 पुस 2079 को मागिरहेको छ। यो पछि हामीहरूले फर्मेट बनाउन सक्छौँ। यो ब्याङ्क रिकन्सिलिएसनको फर्मेट, यो फर्मेट पनि निकै सजिलो रहेको छ। हामीले यहाँ लेख्नुपर्ने हुन्छ adjustment of cash book, adjustment of cash book. अनि त्यसपछि हामी अर्को कोलम एउटा क्रिएट गर्नुपर्ने हुन्छ जहाँ हामी के लेख्छौँ, एमाउन्ट लेख्छौँ। यो क्यास बुकको एमाउन्ट, यो एमाउन्ट लेख्न सक्छौँ। त्यसै गरी यतातिर के को एडजस्टमेन्ट गर्छौँ, एडजस्टमेन्ट अफ पासबुक भनेर। अनि हामीले पासबुकको लागि पनि एमाउन्टको कोलम एउटा बनाउनु पर्ने हुन्छ। यति भइसकेपछि हामीले पहिला कुन ब्यालेन्स खोज्नुपर्ने हुन्छ, unadjusted balance as per cash book र unadjusted balance as per passbook हामीहरूले खोज्नुपर्ने हुन्छ क्वेसनबाट, जुन क्वेसनको माथि नै दिइरहेको हुन्छ प्रायः जसो सबै क्वेसनमा। यहाँ एमाउन्ट लेख्न सक्छौँ, एमाउन्ट आरएस। ल त्यसो भए म क्वेसन पढ्छु अनि unadjusted balance as per cash book खोज्छु र unadjusted balance as per passbook खोज्छु। On 30 Poush 2079 the bank statement of a Infotech company, यहाँ कम्पनीको नाम पनि दिएको छ। कम्पनीको नाम यसरी दियो भने तपाईँहरूले यो bank reconciliation statement of Infotech company लेख्न सक्नुहुन्छ। इन्फोटेक टेक कम्पनी यसरी लेख्न सक्नुहुन्छ। ल, bank statement of Infotech company show a balance Rs 11,400। के भनिरहेको छ? यो इन्फोटेक कम्पनीको ब्याङ्क स्टेटमेन्टले कति देखाइरहेको छ? 11,400। यो ब्याङ्क स्टेटमेन्टले देखाउनु भनेको कुन ब्यालेन्स हो? पासबुकको ब्यालेन्स हो। हामीले यहाँ लेखौँ अब के, Unadjusted balance as per के को हो? यो पासबुकको ब्यालेन्स हो। कति दिएको छ? 11,400। ल त्यसै गरी अगाडि पढौँ। And cash book show the balance of Rs 10,000। र क्यासबुकले कति ब्यालेन्स सो गरिरहेको छ? 10,000। त यो पनि हामी लेख्न सक्छौँ। यो भनेको unadjusted balance as per के को ब्यालेन्स हो? यो क्यासबुकको ब्यालेन्स रहेको छ। कति रहेको छ ब्यालेन्स? कति रहेको छ ब्यालेन्स? 10,000। 10,000 लेख्न सक्छौँ। यो पछि हामीले के गर्नुपर्ने हुन्छ? कुनै कुनै ट्रान्जेक्सनलाई एड गर्नुपर्ने हुन्छ अनि कुनै ट्रान्जेक्सनलाई लेस गर्नुपर्ने हुन्छ। एडको लागि यति ठाउँ छोड्नु, त्यसपछि हामी तल लेस गर्न सक्छौँ। लेस, यो दुवै साइड एड लेस गर्नुपर्ने हुन्छ ट्रान्जेक्सनहरूलाई, एड लेस। ल त्यसपछि अब हामी ट्रान्जेक्सनमा जान्छौँ। के के ट्रान्जेक्सन दिएको छ? अदर डाटा are, अरू डाटाहरू तल दिइरहेको छ भनिरहेको छ क्वेसनले। ल त्यसो भए अब हामी क्वेसनमा जान सक्छौँ। A cheque of Rs 2100 deposited but recorded by bank as Rs 1200। यो चेक डिपोजिट गरिरहेको छ कसले? कम्पनीले। अब यो डिपोजिट भनेको जहिले पनि इन्कम हो, हामीले एड गर्नुपर्ने हुन्छ, पहिला यति कुरा थाहा राख्ने। त्यसपछि यो चेक डिपोजिट कसले गरिरहेको छ? कम्पनीले। त कम्पनीले डिपोजिटको लागि चेक पठायो अनि कम्पनीले कति रेकर्ड राख्यो? 2100 राख्यो। तर but recorded by bank as 1200, तर ब्याङ्कले कति मात्र रेकर्ड राख्यो? 1200 मात्र रेकर्ड राख्यो। राख्नुपर्ने थियो 2100 रेकर्ड ब्याङ्कले पनि, तर ब्याङ्कले कति रेकर्ड राख्यो? 1200। त यहाँ इरर कसले गरिरहेको छ? मिस्टेक कसले गरिरहेको छ? ब्याङ्कले। त अब मैले भनेको थिएँ इररको केसमा जुन साइडमा इरर हुन्छ त्यही साइडमा गएर इरर हामीले सच्याउनु पर्ने हुन्छ। त ब्याङ्कले इरर गरेको छ भनेपछि पासबुकले इरर भयो, पासबुकतिर ब्याङ्कको रेकर्ड राखिन्छ। त पासबुकमा गएर हामी के गर्नुपर्छ? यो इररलाई सच्याउनु पर्ने हुन्छ। त अब अहिले यो एमाउन्ट ओभरकास्ट भएको छ कि अन्डरकास्ट? चढाउनु पर्ने थियो 2100, तर चढाएको छ कति? 1200। त भनेपछि कम एमाउन्ट चढाएको छ। त हामीले अन्डरकास्ट वर्ड युज गर्न सक्छौँ। यसको नाइरेसन कसरी लेख्न सक्छौँ? Undercast amount of cheque recorded by bank भनेर। अनि हामीले यसलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। डिपोजिट हो। अब यो 1200मा कति थप्यो भने यो 2100 पुग्छ? 1200मा हामीले कति थप्यो भने 2100 पुग्छ। हामीले 900 थप्यो भने 2100 पुग्छ। त अब हामीले 900 रुपियाँ अझै चढाइदिने हो, एड गरिदिने हो ब्याङ्क साइडमा गएर।
हामीले नाइरेसन के लेख्न सक्छौँ? Undercast amount of cheque, undercast amount of cheque deposit, undercast amount of cheque recorded by bank भनेर। ब्याङ्कले मिस्टेक गरिरहेको छ नि, कति चढाउनु पर्यो? 900। ल, यो ट्रान्जेक्सन भयो। त्यसपछि अगाडि बढौँ। A bills receivable of Rs 5000 and interest of Rs 500 collected by bank. यो बिल्स रिसिभेबलको पैसा अनि इन्ट्रेस्टको पैसा कलेक्ट गरिरहेको छ कसले? ब्याङ्कले मात्र, 5000 अनि 500। त ब्याङ्कले कलेक्ट गर्दाखेरि त ब्याङ्कले रेकर्ड राख्यो, तर क्यासबुकले रेकर्ड राख्यो? क्यासबुकले रेकर्ड राखेको छैन। त भनेपछि हामी के गर्न सक्छौँ? यसलाई क्यासबुकतिर गएर रेकर्ड गर्नुपर्ने हुन्छ। यो कलेक्टेड छ त कलेक्टेड भएको कारणले यो इन्कम हो, यो त इन्कम आइटम हो नि। यो इन्कमलाई अब हामीले के गर्नुपर्छ? क्यासबुकतिर गएर एड गर्नुपर्ने हुन्छ। ब्याङ्कले रेकर्ड राख्यो त भनेपछि ब्याङ्कले कलेक्ट गरेपछि ब्याङ्कले त रेकर्ड अभियसली राख्यो होला, तर क्यासबुकले राखेको छैन। त अब हामी के गर्नुपर्छ? क्यासबुकको साइडमा गएर यसलाई एड गर्नुपर्ने हुन्छ। यो दुवै ब्यालेन्सलाई हामी के भनेर लेख्न सक्छौँ? A bills receivable and interest collected by bank भनेर हामीहरूले लेख्न सक्छौँ। ल, a bills receivable and interest collected by bank भनेर हामी लेख्न सक्छौँ। कति कति ब्यालेन्स रहेको छ? 5000 अनि 500, यो दुवै हामीले लेख्न सक्छौँ। त्यसै गरी अब हामी अगाडि पढ्न सक्छौँ। अगाडि रहेको छ, customer cheque of for Rs 2000 was return with the bank statement mark NSF। यो एनएसएफवाला क्वेसन पहिला पनि आइसकेको छ, नन सफिसियन्ट फन्ड भनेर। यो कस्टमरले चेक लिएर गएको छ साट्नको लागि ब्याङ्कमा, तर ब्याङ्कले के गरेको छ? त्यो रिटर्न चेकै रिटर्न पठाइदियो, चेकै साट्न मानेन। अनि के भनेको छ? त्यो तपाईँले जसको चेक लिएर आउनुभयो नि, त्यो मान्छेको चेक एकाउन्टमा पैसा नै छैन, नन सफिसियन्ट फन्ड, प्रशस्त पैसा नै छैन, चेक साट्न मिल्दैन। त अब ब्याङ्कले त्यो रेकर्ड राख्यो। त अब हामीले के गर्नुपर्छ? क्यासबुकतिर गएर पनि यसलाई हामीले के गर्नुपर्छ? क्यासबुकतिर पनि गएर यसलाई के गर्नुपर्छ? रेकर्ड गरिदिनु पर्ने हुन्छ। अनि मैले तपाईँहरूलाई भनिरहेको छु, यो एनएसएफको कुरा आयो भने हामी सिधै के गर्नुपर्छ? क्यासबुकतिर गएर लेस गरिदिनु पर्ने हुन्छ। अब हामीले यसलाई लेस गरौँ। नाइरेसन के लेख्न सक्छौँ? A customer cheque was return with the bank statement mark NSF भनेर। A customer cheque was return, a customer cheque was return with the bank statement marked NSF भनेर लेख्न सक्छौँ। कति रहेको छ ब्यालेन्स? 2000। ल, त्यसै गरी अगाडि पढ्न सक्छौँ हामी चारमा, बैंक सर्भिस चार्ज 200। ब्याङ्कले सर्भिस चार्ज लिइरहेको छ भनेपछि त ब्याङ्कले त रेकर्ड राख्यो होला सर्भिस चार्जको। अनि यो चार्ज भनेको जहिले पनि एक्सपेन्सेस हो, हामीले लेस गर्नुपर्छ। अब ब्याङ्कले सर्भिस चार्ज लिएपछि त ब्याङ्कले रेकर्ड राख्यो, तर कसले राखेन? क्यासबुकले रेकर्ड राखेन। त अब के गर्नुपर्छ? हामीले क्यासबुकको साइडमा गएर पनि यसलाई के गर्नुपर्छ? रेकर्ड गरिदिनुपर्छ। अनि क्यासबुकको साइडमा गएर हामीले लेस गर्नुपर्ने हुन्छ, किनकि चार्ज हो, चार्ज भनेको एक्सपेन्सेस हो। हामीले लेख्न सक्छौँ ब्याङ्क चार्ज भनेर। ब्याङ्क चार्ज भनेर कति छ? 200। त्यसै गरी अगाडि पढ्न सक्छौँ यो deposit in transit. Deposit in transit भनेको हामीले डिपोजिटको लागि पठाएको छौँ, तर अहिले डिपोजिट भएको छैन। त यो डिपोजिट इन ट्रान्जिट हाम्रो लागि के हो? जहिले पनि इन्कमको आइटम हो। अनि यो डिपोजिट गर्नुपर्ने कुरा जहिले पनि कहाँ हुन्छ? ब्याङ्कमा हुन्छ। त्यही भएर हामी के गर्नुपर्छ? पासबुकमा गएर ब्याङ्कको रेकर्ड राख्ने भनेको पासबुक हो। पासबुकमा गएर हामीले के गर्नुपर्छ? यसलाई एड गर्नुपर्ने हुन्छ। ल, हामी के गर्न सक्छौँ? यो डिपोजिट इन ट्रान्जिट भनेर लेख्न सक्छौँ। कति? 6000 रहेको छ। त्यसै गरी अगाडि पढ्न सक्छौँ outstanding cheque of Rs 5000 of the month. Outstanding cheque भनेको अहिलेसम्म त्यो ब्याङ्कले चेक साटेको छैन के, चेक साट्न बाँकी नै छ, ब्याङ्कबाट घटाउन बाँकी छ। 5000को चेक भनिरहेको छ त्यो मन्थसम्मको लागि, पुस मन्थसम्मको लागि। त हाम्रो लागि यो आउटस्ट्यान्डिङ चेक जहिले पनि के हो? एक्सपेन्सेस हो। हामीले यसलाई लेस गर्नुपर्छ। अब कुन साइड लेस गर्ने? यो चेक जहिले पनि कहाँबाट साटिन्छ? ब्याङ्कबाट साटिन्छ। अनि ब्याङ्कको रेकर्ड राख्ने भनेको कसले हो? पासबुकले राख्ने हो। अब हामी के गर्नुपर्छ? पासबुकतिर गएर यो आउटस्ट्यान्डिङ चेकलाई घटाइदिनुपर्छ। भिआईमा हामी लेख्न सक्छौँ आउटस्ट्यान्डिङ चेक भनेर लेख्न सक्छौँ। कति छ? 5000। ल, अब यो पछि ट्रान्जेक्सन छैन, यो पछि ट्रान्जेक्सन छैन भनेपछि अब हामी के गर्न सक्छौँ? अब हामीले एड लेस गरेर यो एमाउन्टलाई निकाल्न सक्छौँ। ल, अब म यो 10,000मा यो दुवै जोड्छु, यो घटाउँछु। ल, अब यो 10,000मा यो बिल्स रिसिभेबलको एमाउन्ट चाहिँ 5000 छ, मैले 500 लेखेको छु, यो 5000 हुनु पर्यो। यो बिल्स रिसिभेबलको 5000 छ अनि 500 छ, म दुइटै 500 लेखिदिएको छु, यहाँ 5000 हुनु पर्यो। ल, अब हामी गर्न सक्छौँ। ल, यो 10,000 प्लस 5000 प्लस 500, यसमा हामी के गर्छौँ? यो घटाउँछौँ 2000 अनि 200, 2000 प्लस 200 गर्दाखेरि 2200, 2200 हामी घटाउन सक्छौँ। 2200 घटाउँदाखेरि हाम्रो कति आइरहेको छ? 13,300, 13,300 आयो। ल, त्यसै गरी हामी यो साइड पनि गर्न सक्छौँ। 11,400 प्लस 900 प्लस 6000 गर्दाखेरि हाम्रो अब यो घटाउनु पर्नेछ, 5000 लेस 5000 गर्दाखेरि 13,300 आइरहेको छ। ल, यो 13,300लाई लेख्न सक्छौँ हामी। अब हामी यसलाई के भन्न सक्छौँ? एडजस्टेड ब्यालेन्स एज पर के को हो यो? Cash book. त्यसै गरी यसलाई के भन्न सक्छौँ? एडजस्टेड ब्यालेन्स एज पर के को हो यो? पासबुकको हो। ल, यति गरिसकेपछि हामीले यसलाई अब के गर्नुपर्छ? क्लोज गरिदिनुपर्छ होइन। ल, यसलाई हामीले क्लोज गरिदिनुपर्छ। अनि हाम्रो एमाउन्ट कति आयो? यतातिर पनि 13,300, यतातिर पनि 13,300 नै आयो। अनि हाम्रो एन्सर कति रहेको छ? 13,300 रहेको छ। हामीले यसरी गऱ्यो भने हामीले बोर्ड इक्जाममा पाँचमा पाँचै हामीले पाँचमा पाँचै पाउन सक्छौँ। त्यसै गरी हामीहरूलाई यो टियुबाट 2078मा पनि सोधिएको छ क्वेसन, जुन क्वेसन 14को एमा सोधिएको छ। अनि मागिरहेको छ के? Bank reconciliation statement as on 31 1 Chaitra 2075, 2075 चैत्र महिनाको लास्टको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेर, जसको एन्सर रहेको छ 13,400। यसलाई पनि हामीले सजिलैसँग गर्न सक्छौँ। अब यसलाई पनि हामीले गर्नको लागि सुरुमा के लेख्न सक्छौँ? सुरुमा त हामीले क्वेसन नम्बर लेख्नु पर्यो, क्वेसन नम्बर 14को ए। त्यसपछि हामी न्युमेरिकल भएको कारणले गर्दाखेरि सोलुसन लेख्नु पर्यो। अनि हामीहरूलाई मागिरहेको छ क्वेसनले के? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यही लेखौँ हामी, यो bank reconciliation statement भनेर लेखौँ होइन। त्यसपछि डेट पनि यही तल भनेको छ, एज अन 31 1 चैत्र 2075। पछि हामीले के गर्नुपर्छ? फर्मेट गर्नुपर्ने हुन्छ। तर एउटा कुरा ख्याल राख्नु, क्वेसनमा कम्पनीको नाम दिइरहेको छ भने, क्वेसनमा कम्पनीको नाम छ भने क्वेसन यो कम्पनीको नाम पनि माथि लेख्नुपर्ने हुन्छ। यहाँ हेरौँ त, the following information is available for the CG company भनिरहेको छ नि, यो इन्फर्मेसन कसको लागि हो? सिजी कम्पनीको। त हामीले के लेख्न सक्छौँ? Bank reconciliation statement of CG company, CG company भनेर यहाँ लेख्नुपर्ने हुन्छ। ल, यो पछि हामीले फर्मेट गर्न सक्छौँ। यसको फर्मेट त निकै सजिलो छ। ल, हामीले यता लेख्नुपर्ने हुन्छ एडजस्टमेन्ट अफ क्यास बुक। यता हामी के को एडजस्टमेन्ट गर्छौँ? क्यास बुकको। अनि क्यास बुकको हामीले के गर्न सक्छौँ? एमाउन्टहरू लेख्नुपर्ने हुन्छ, जुन हामी यतातिर लेख्छौँ एमाउन्टहरू, एमाउन्ट आरएस लेख्छौँ होइन। अनि यता के को एडजस्टमेन्ट गर्छौँ? यता पासबुकको एडजस्टमेन्ट गर्छौँ हामी, एडजस्टमेन्ट अफ पासबुक भनेर लेख्न सक्छौँ। ल, त्यसपछि हामी यसको एमाउन्ट कहाँ लेख्छौँ? यो साइडमा लेख्छौँ। ल, हामीले एमाउन्ट लेख्नु पर्यो, आरएस लेख्नु पर्यो। ल, यति गरिसकेपछि हामीले पहिला अनएडजस्टेड ब्यालेन्स खोज्नुपर्ने हुन्छ। अनएडजस्टेड ब्यालेन्स क्वेसनमा दिएको हुन्छ अनि हामीले निकाल्ने भनेको एडजस्टमेन्ट ब्यालेन्स हो। ल, क्वेसनबाट जाउँ हामी। The following information is available for the CG company on 31 1 Chaitra 2075। Balance as per bank statement.
भनिरहेको छ यहाँ के balance as per bank statement. Bank स्टेटमेन्टको balance कति रहेको छ? 15,000। बैंक स्टेटमेन्टको ब्यालेन्स भनेको कसको ब्यालेन्स हो? पासबुकको ब्यालेन्स हो, किनकि बैंक स्टेटमेन्ट बैंकले हिसाब राख्ने भनेको पासबुकमा हो। हामी लेख्न सक्छौँ unadjusted balance as per passbook भनेर लेख्न सक्छौँ। कति छ ब्यालेन्स यसको? 15,000 लेख्नु पर्यो। ल, त्यसै गरी अगाडि बढौँ। Balance as per company record, कम्पनीको रेकर्डले कति ब्यालेन्स देखाइरहेको छ? 11,000। अनि यो कम्पनीले हिसाब राख्ने भनेको केमा हो? क्यास बुकमा, जुन मैले पहिला नै भनिसकेको छु। कम्पनीले राख्ने भनेको केमा हो? क्यास बुकमा, अथवा बिजनेस भने पनि हामीले क्यास बुक लेख्नुपर्ने हुन्छ, किनकि कम्पनी अथवा बिजनेस इन्टिटिजले हिसाब राख्ने भनेको केमा हो? क्यास बुकमा। अहिले कम्पनीको ब्यालेन्स कति देखाइरहेको छ? 11,000। त यो कसको ब्यालेन्स हो? क्यास बुक हो। लेख्नु पर्यो unadjusted balance as per cash book भनेर लेख्न सक्छौँ। कति छ? 11,000। ल, त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ? कुनै कुनै आइटमहरूलाई एड र कुनै कुनैलाई लेस गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले एड लेखौँ होइन, अनि अलिकति स्पेस छोडेर हामी लेस लेखौँ। यतातिर पनि हामीले एड गर्नुपर्ने हुन्छ अथवा लेस गर्नुपर्ने हुन्छ। ल, 5 देखि 6 लाइन छोड्दाखेरि हुन्छ कि इनफ हुन्छ। त्यसपछि अगाडि बढौँ हामी। Cheque not deposited up to 31 1 Chaitra 2400 भनेको छ। के भनिरहेको छ? चेक अहिलेसम्म डिपोजिट भएको छैन, यो चैत्र महिनासम्म पनि डिपोजिट भएको छैन 2400को चेक। त अब यो चेक डिपोजिट भएको छैन, त यो डिपोजिट हाम्रो लागि के हो? जहिले पनि इन्कम हो, त हामीले एड गर्नुपर्ने हुन्छ। यति कुरा त हामीले थाहा पायो। अब यो कुन साइडमा हुन्छ? अनि चेक जहिले पनि कहाँ गएर डिपोजिट गरिन्छ? बैङ्कमा। अनि बैङ्कले हिसाब राख्ने भनेको पासबुकमा हो। त पासबुकमा गएर हामी के गर्न सक्छौँ? यो अब यसलाई हामी डिपोजिट गरिदिन सक्छौँ, भनेपछि एड गरेर चलाइदिन सक्छौँ। ल, cheque not deposited up to 31 1 Chaitra. हामीले नाइरेसन क्वेसनबाटै लेख्दा पनि भयो क्या, 2400। त्यसै गरी अगाडि बढौँ हामी। Bank service charge for the month भनिरहेको छ 100 रुपिस। बैङ्कले के गरिरहेको छ? सर्भिस चार्ज लिइरहेको छ चैत्र महिनाको कति? 100 रुपियाँ। त अब बैङ्कले चार्ज लिएपछि त बैङ्कले रेकर्ड राख्छ, तर कसले रेकर्ड राखेन? क्यासबुकले रेकर्ड राखेन। त यो चार्ज भनेको जहिले पनि एक्सपेन्सेस हो, हामीले लेस गर्नुपर्ने हुन्छ। त अब हामी के गर्छौँ? क्यासबुकको साइडमा गएर यसलाई घटाइदिनु पर्ने हुन्छ, लेस गरिदिनु पर्ने हुन्छ। हामीले के गर्नुपर्छ? अब क्यासबुकको साइडमा गएर लेख्न सक्छौँ हामीले बैङ्क चार्ज भनेर लेख्दा भयो। बैङ्क चार्ज भनेर कति छ? 100 रुपिस दिएको छ। ल, त्यसै गरी हामी अगाडि बढ्न सक्छौँ। Bills receivable collected by bank only. यो बिल्स रिसिभेबलको पैसा कसले कलेक्ट गरिरहेको छ? बैङ्कले मात्र। तब बैङ्कले कलेक्ट गर्दाखेरि त बैङ्कले रेकर्ड राख्यो, तर कसले रेकर्ड राखेन? क्यासबुकले रेकर्ड राखेन। यो रेकर्ड गर्नेसँग सम्बन्धित इस्यु आएको छ। अब जसले रेकर्ड गरेको छैन त्यतातिर हामी गएर के गर्नुपर्छ? रेकर्ड गरिदिनुपर्छ। अहिले बैङ्कले रेकर्ड राखेको छ, कलेक्टेड बाई बैङ्क भनेको छ नि, बैङ्कले कलेक्ट गरेपछि त बैङ्कले रेकर्ड राख्छ, तर कसले रेकर्ड राखेन? क्यासबुकले राखेन। अनि कलेक्टेड भनेको छ जहिले पनि यो इन्कमको आइटम हामीले एड गर्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ? क्यासबुकमा गएर यसलाई एड गरिदिन्छौँ। के लेख्न सक्छौँ? Bills receivable collected by bank only भनेर हामीले लेख्न सक्छौँ। कति छ यसको ब्यालेन्स? 2000। ल, त्यसै गरी अगाडि बढ्न सक्छौँ। Interest on bill is recorded by bank. फेरि भनिरहेको छ इन्ट्रेस्टको पैसा कसले मात्र कलेक्ट गरिरहेको छ? बैङ्कले, 500 रुपियाँ। अब बैङ्कले रेकर्ड गरेपछि बैङ्कले त रेकर्ड राख्छ, तर कसले रेकर्ड राखेन? क्यासबुकले रेकर्ड राखेन। यो रेकर्ड गर्नेसँग सम्बन्धित इस्यु आएको छ। अब जसले रेकर्ड राखेन त्यतिर गएर हामी के गर्नुपर्छ? रेकर्ड गरिदिनुपर्छ। त क्यासबुकले रेकर्ड राखेको छैन, त क्यासबुकतिर गएर हामीले एड गरिदिनु पर्ने हुन्छ, किनकि इन्ट्रेस्ट भनेको हाम्रो लागि इन्कम, किनकि इन्ट्रेस्ट भनेको हाम्रो लागि के को आइटम हो? इन्कमको आइटम हो। हामी के लेख्न सक्छौँ? Interest on bill recorded by bank भनेर लेख्न सक्छौँ। कति एमाउन्ट लेख्नु पर्यो? 500। त्यसै गरी अगाडि बढ्न सक्छौँ। Outstanding cheque of Chaitra 4000। के भनिरहेको छ? आउटस्ट्यान्डिङ चेक भनेको यो चेकको पेमेन्ट अहिले हुन बाँकी नै छ। चैत्र महिनाको कति हजारको चेक छ? 4000को। त यो आउटस्ट्यान्डिङ चेक भनेको हाम्रो लागि एक्सपेन्सेस हो, हामीले के गर्नुपर्छ? लेस गर्नुपर्ने हुन्छ। त अब यो चेक जहिले पनि कहाँ साटिन्छ? बैङ्कमा गएर साटिन्छ। अनि बैङ्कको रेकर्ड कहाँ राखिन्छ? पासबुकमा राखिन्छ। त हामीले पासबुकतिर गएर के गर्नुपर्छ? यसलाई लेस गर्नुपर्ने हुन्छ। के लेख्न सक्छौँ? आउटस्ट्यान्डिङ चेक भनेर हामीहरूले लेख्न सक्छौँ। कति हजार? 4000। ल, अब यो पछि ट्रान्जेक्सन छैन, यो पछि ट्रान्जेक्सन छैन भनेपछि अब हामी के गर्न सक्छौँ? एड लेस गरेर कति निकाल्नु पर्यो? 13,400। 13,400 आयो भने हाम्रो एन्सर मिलेको छ, आएन भने हाम्रो कतै न कतै मिस्टेक भएको छ भनेर बुझ्नुपर्छ। ल, म अब एड लेस गर्छु। यो 11,000मा यो 2,000 जोड्छु, त्यसपछि यो 500 जोड्छु, अनि 500 जोड्छु, त्यसपछि म 100 घटाउँछु। घटाउँदाखेरि कति आइरहेको छ? 13,400 आइरहेको छ, 13,400 आयो। त्यसै गरी त्यो साइड पनि 15,000 प्लस 2400 गर्छु, त्यसपछि 4,000 घटाउँछु। घटाउँदाखेरि कति आइरहेको छ? 13,400 आइरहेको छ, 13,400 लेख्न सक्छौँ। यसलाई हामीले के भनेर लेख्छौँ? एडजस्टेड। अनएडजस्टेड दिएको थियो, हामीले निकालेको एडजस्टेड ब्यालेन्स हो। Adjusted balance as per cash book भन्न सक्छौँ हामीहरूले। यसलाई पनि के? Adjusted balance as per passbook भन्न सक्छौँ। यो ब्यालेन्सलाई बिएलएनसी ब्यालेन्स लेख्दा पनि भयो अथवा बिएल अनि थोप्ला दिँदाखेरि ब्यालेन्स बुझिन्छ, यो सर्टकट हो। अब हामीले यसलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। हाम्रो एन्सर कति आयो? 13,400। हाम्रो एन्सर पनि कति थियो? 13,400। हाम्रो एन्सर मिलेको छ। हामीले यसरी गर्न सक्छौँ यो हिसाबलाई पनि। हामीले झन्डै झन्डै लगभग 5 वर्षको क्वेसन सल्भ गर्यो। 5 वर्षको क्वेसन सल्भ गर्दाखेरि हामीलाई प्रत्येक ट्रान्जेक्सनहरू 5देखि 6वटा आइरहेको थियो। त्यो हिसाबले हेर्ने भने हामीले झन्डै झन्डै लगभग 6वटैको हिसाबले हेर्ने भने 6 5 जा 30, हामीले लगभग 30वटा ट्रान्जेक्सनहरू सल्भ गर्यो। त्यही 30वटा ट्रान्जेक्सनको वरिपरि रहेर हामीलाई बोर्ड इक्जाममा के हुन्छ? ट्रान्जेक्सनहरू आउने गर्दछ। जुन ट्रान्जेक्सनहरू हामीले अहिले प्रिपेयर गर्यो नि, त्यही ट्रान्जेक्सनहरू भित्रको ट्रान्जेक्सनहरू दिइरहेको हुन्छ। हामीले खालि बुझ्नुपर्ने हुन्छ नि, त्यो हिसाबलाई एडजस्टमेन्ट गर्न सकिन्छ। यसरी यो हिसाबलाई गर्नुभयो भने तपाईँले 5मा 5 पाउन सक्नुहुन्छ बोर्ड इक्जाममा।